सन् 2013, लस एन्जलसको मुटुमा रहेको सेसिल होटल। फेब्रुअरीको चिसो बिहान होटलका पाहुनाहरूले म्यानेजमेन्टलाई एउटा अनौठो गुनासो गर्न थाले। धाराको पानीको प्रेसर एकदमै कम छ, पानीको स्वाद निकै अनौठो छ र यसको रङ्ग पनि अलि कालो छ। कोही पाहुनाले त्यही पानीले नुहाएका थिए त कसैले दाँत माझेका थिए अनि कसैले त्यही पानी पिएका पनि थिए। गुनासो बढेपछि होटलका मेन्टेनेन्स वर्कर छतको पानीको ट्याङ्की जाँच गर्न गए। छतमा चारवटा 1000 ग्यालनका ठूला ट्याङ्कीहरू थिए। उनले एउटा ट्याङ्कीमा भर्याङ हाले र माथि चढेर भित्र हेरे। तर उनले भित्र जे देखे त्यसले उनको मात्र होइन, पुरै लस एन्जलस प्रहरीको होस उडायो। पानीमा 21 वर्षीय केनेडियन विद्यार्थी एलिसा लामको नग्न शव तैरिरहेको थियो। तर यो एउटा साधारण मृत्यु थिएन। उनको मृत्यु हुनुभन्दा ठिक अघि होटलको लिफ्टमा कैद भएको सीसीटीभी भिडियोले आज पनि संसारभरिका मानिसहरूलाई सोचमग्न बनाउँछ। आखिर त्यो रात के भएको थियो? यो हत्या थियो, आत्महत्या वा कुनै अदृश्य शक्तिको खेल? आजको यस भिडियोमा हामी इन्टरनेटको इतिहासकै सबैभन्दा रहस्यमय घटना द एलिसा लाम मिस्ट्रीको गहिराईमा जानेछौँ। एलिसा लामको घटना बुझ्नुभन्दा अघि हामीले उनी बसेको त्यो ठाउँलाई बुझ्न जरुरी छ। सेसिल होटल, जसलाई लस एन्जलसका मानिसहरू मृत्युको होटल पनि भन्छन्। 1924मा बनेको यो होटल सुरुमा निकै सुन्दर र विलासी थियो। तर सन् 1930को आर्थिक मन्दीपछि यो ठाउँ अपराध, लागु औषध र हत्याको केन्द्र बन्यो। यो होटलमा दर्जनौं आत्महत्या र हत्याका घटनाहरू भइसकेका छन्। यहाँसम्म कि 1980को दशकमा नाइट स्टकर भनेर चिनिने कुख्यात सिरियल किलर रिचर्ड रामिरेज यही होटलको 14औं तलामा बस्थ्यो। उसले दिनभरि होटलमा आराम गर्थ्यो र रात परेपछि मानिसहरूको हत्या गर्न निस्कन्थ्यो। त्यसैगरी 1991मा अर्का सिरियल किलर ज्याक अन्टरवेगरले पनि यही होटललाई आफ्नो अखडा बनाएका थिए। के 21 वर्षीय एलिसालाई यो होटलको कालो इतिहास थाहा थियो? सायद थिएन, किनभने होटलले आफ्नो खराब छवि लुकाउन यसको केही भागको नाम परिवर्तन गरेर स्टे अन मेन राखेको थियो र एलिसाले झुक्किएर अनलाइन बुकिङ गरेकी थिइन्। एलिसा लाम भ्याङ्कुभर, क्यानाडाकी एक साधारण कलेज विद्यार्थी थिइन्। उनी एक्लै वेस्ट कोस्ट भ्रमणमा निस्किएकी थिइन्। उनी आफ्नो यात्राको हरेक पल र आफ्ना भावनाहरू टम्बलर भन्ने वेबसाइटमा ब्लगको रूपमा लेख्ने गर्थिन्। 26 जनवरी 2013मा उनले होटेलमा चेक इन गरिन्। सुरुमा उनलाई एउटा सेयर्ड रुम दिइएको थियो, जहाँ उनी अन्य केटीहरूसँग बस्थिन्। तर तथ्य जाँच गर्दा एउटा नयाँ कुरा खुल्छ। एलिसाले आफ्ना रुममेटहरूको ओछ्यानमा अनौठा चिठीहरू छोड्न थालेपछि र अनौठो व्यवहार देखाएपछि होटेल म्यानेजमेन्टले उनलाई एउटा प्राइभेट रुममा सारेको थियो। 31 जनवरी 2013 एलिसाले होटेलबाट चेकआउट गर्नुपर्ने थियो, तर उनी काउन्टरमा आइनन्। उनको परिवारले उनलाई फोन गरे, तर फोन उठेन। त्यसपछि प्रहरीलाई खबर गरियो। प्रहरीले होटेलको चप्पा चप्पा खोज्यो, तर उनी कतै भेटिएनन्। अन्तिममा फेब्रुअरी 14मा लस एन्जलस प्रहरीले एउटा सीसीटीभी फुटेज सार्वजनिक गर्यो। यो भिडियो सेसिल होटलको लिफ्टको थियो र यो नै एलिसालाई जिउँदो देखिएको अन्तिम पटक थियो। एलिसा लिफ्टमा छिर्छिन्। उनी अगाडि झुक्छिन् र एकैपटक बीचको लाइनका थुप्रै बटनहरू थिच्छिन्, तर लिफ्टको ढोका खुल्दैन। उनी डराएको जस्तो देखिन्छन्। उनी लिफ्टको कुनामा यसरी लुक्छिन् मानौ कोही उनलाई पछ्याइरहेको छ। उनी बाहिर निस्कन्छन्, दायाँ बायाँ हेर्छिन्, त्यसपछि लिफ्टभित्र बाहिर गर्दै अनौठो तरिकाले उफ्रन्छन्। यो सबैभन्दा डरलाग्दो क्षण हो। उनी लिफ्टको बाहिर उभिन्छन् र आफ्नो हातलाई अनौठो तरिकाले हावामा मोड्न थाल्छन्। उनका औँलाहरू यसरी चलिरहेका छन् मानौ कोही अदृश्य शक्तिसँग कुरा गरिरहेकी छन् वा कसैलाई सम्झाइरहेकी छन्, तर फुटेजमा अर्को कोही व्यक्ति देखिँदैन। त्यसपछि उनी बिस्तारै बायाँतिर हिँडेर जान्छन् र गायब हुन्छन्। उनी गएको केही बेरपछि लिफ्टको ढोका आफै बन्द हुन्छ र खुल्छ। के उनले कुनै अदृश्य चिज देखिरहेकी थिइन् वा उनलाई कसैले बन्दुक देखाएर तर्साइरहेको थियो? भिडियो सार्वजनिक भएपछि इन्टरनेटमा तहल्का मच्चियो। भिडियो सार्वजनिक भएको 5 दिनपछि अर्थात् 19 फेब्रुअरीमा छतको ट्याङ्कीमा उनको शव भेटियो। इन्टरनेट र मिडियामा वर्षौंसम्म यो भनिएको थियो कि पानीको ट्याङ्कीको ढक्कन बन्द थियो र त्यो निकै गह्रौँ थियो। एउटी कमजोर केटीले आफै ट्याङ्कीभित्र छिरेर बाहिरबाट ढक्कन कसरी बन्द गर्न सक्छिन्? पक्कै यो हत्या हो। तर सत्य के त? प्रहरीको आधिकारिक रिपोर्ट र मेन्टेनेन्स वर्करको बयान अनुसार जब उनी छतमा पुगेका थिए, त्यो ट्याङ्कीको ढक्कन खुला थियो। यो तथ्यले हत्याको थ्योरीलाई अलिकति कमजोर बनाउँछ, तर रहस्यलाई अझै सुल्झाउँदैन। पोस्टमार्टम रिपोर्ट आयो रिपोर्टमा स्पष्ट लेखिएको थियो, मृत्युको कारण दुर्घटनावश डुबेर अर्थात् एक्सिडेन्टल ड्राउनिङ भएको हो। उनको शरीरमा कुनै पनि चोटपटक, सङ्घर्षका डोबहरू वा यौन दुर्व्यवहारको सङ्केत थिएन। टक्सिकोलोजी रिपोर्टले उनको शरीरमा कुनै पनि अवैध लागु औषध वा रक्सी नभएको पुष्टि गर्यो। यदि यो दुर्घटना थियो त अझै पनि केही कुराहरू मिल्दैनन्। एक, छतमा कसरी पुगिन्? छतमा जाने ढोकामा अलार्म जडान गरिएको थियो। स्टाफ बाहेक अरू कोही त्यो ढोकाबाट गएमा पुरै होटेलमा अलार्म बज्थ्यो। यदि एलिसा छतमा गइन् भने अलार्म किन बजेन? फायर एस्केपको बाटोबाट गएकी थिइन् भने पनि रातिको अँध्यारोमा एउटी डराएकी केटीलाई त्यो ट्याङ्कीसम्म पुग्ने बाटो कसरी थाहा भयो? दुई, कपडा किन खोलिन्? उनको शव नग्न अवस्थामा थियो र उनका कपडाहरू जुन उनले लिफ्टको भिडियोमा लगाएकी थिइन्, त्यही पानीमा तैरिरहेका थिए। विज्ञहरू भन्छन्, मानिस जब धेरै चिसो पानीमा डुब्छ, हाइपोथर्मियाको कारण मतिभ्रम हुन्छ र शरीर एकदम तातो भएको महसुस हुन्छ, जसले गर्दा मानिसले आफ्नै कपडा खोल्छ। यसलाई प्याराडक्सिकल अनड्रेसिङ भनिन्छ। यो घटनालाई लिएर इन्टरनेटमा धेरै थ्योरीहरू छन्, जसमा केही संयोगहरू यति डरलाग्दा छन् कि सुन्दा पनि आङ सिरिङ्ग हुन्छ। थ्योरी 1, डार्क वाटर कनेक्सन। सन् 2005को हलिउड हरर फिल्मको कथा र यो घटना अचम्म लाग्दो गरी मिल्छ। त्यो फिल्ममा पनि एउटी आमा र छोरी अपार्टमेन्टमा बस्छन्। पानी कालो आउँछ। छानबिन गर्दा छतको ट्याङ्कीमा एउटी केटीको शव भेटिन्छ। सबैभन्दा डरलाग्दो कुरा, त्यो फिल्मकी मृत केटीको नाम नताशा हुन्छ र अर्को पात्रको नाम एलिसा हुन्छ। के यो केवल संयोग थियो वा कसैले यो फिल्मको कपी गरेर हत्या गरेको थियो? थ्योरी 2, टिबीको टेस्टको नाम। एलिसा हराएको बेला स्किड रो अर्थात् होटल नजिकैको क्षेत्रमा क्षयरोगको ठूलो प्रकोप फैलिएको थियो र त्यो रोग पत्ता लगाउन प्रयोग गरिने मेडिकल टेस्टको आधिकारिक नाम ठ्याक्कै उनको नामको उल्टो थियो, ल्याम एलिसा। थ्योरी 3, मानसिक स्वास्थ्य। यो सबैभन्दा तार्किक र दुखद थ्योरी हो। पोस्टमार्टम रिपोर्टले देखाए अनुसार एलिसालाई बाइपोलर डिसअर्डर र डिप्रेसन थियो। रिपोर्ट अनुसार उनले आफूले खानुपर्ने औषधिहरू जस्तै भेन्लाफ्याक्सिन र ल्यामोट्रिजिन नियमित रूपमा खाएकी थिएनन् वा कम डोजमा खाएकी थिइन्। जब यो रोगका बिरामीहरूले औषधि छोड्छन्, उनीहरू साइकोटिक एपिसोडमा जान्छन्। उनीहरूलाई कसैले पछ्याइरहेको जस्तो लाग्छ र अदृश्य कुराहरू देख्न वा सुन्न थाल्छन्। सायद त्यही डरको कारण लुक्न उनी छतमा पुगिन् र ट्याङ्कीमा खसिन्। सत्य के हो त्यो त एलिसा लामसँगै पानीको त्यो गहिरो ट्याङ्कीमा डुब्यो। प्रहरीले यसलाई दुर्घटना भनेर फाइल बन्द गरिसकेको छ। तर त्यो लिफ्टको फुटेज, सेसिल होटेलको कालो इतिहास र ती अनौठा संयोगहरूले गर्दा यो घटनालाई मानिसहरूले आजसम्म बिर्सन सकेका छैनन्। यो घटनाले हामीलाई सधैँ एउटा डरलाग्दो प्रश्न छाडेर गएको छ। के साँच्चै नै एलिसा मानसिक सन्तुलन गुमाएर दुर्घटनाको शिकार भएकी थिइन् वा त्यो रात लिफ्ट बाहिर साँच्चै नै कुनै कालो साया थियो? तपाईँलाई के लाग्छ? यो एउटा विशुद्ध दुर्घटना थियो, कुनै चलाख हत्याराको काम वा सेसिल होटेलको कुनै पारलौकिक घटना? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। हेर्दै गर्नुहोला। धन्यवाद।